त्यही हो, हामी चाहिँ, मैले चाहिँ यहाँ फर्स्ट टाइम आएको। अनि यो
मैले 73 सालको होइन, यो चाहिँ आधा बयस सालको हो।
यताबाट पनि भित्र कतै केही छ?
उता के
ए टिम खेल रहा है ऊ वहीँ। आमा। मलाई पुऱ्याउनु पर्छ के, तैँले हेरिबस् न।
बस्ने यो भाइलाई फोन आउँछ होइन।
भाइ कति बेला आउने हो? त्यही हो गाइस, के छ सबै सन्चै? आज चाहिँ हाम्रो अफिसदेखि पिकनिक छ, सो पिकनिक जान लागेको। आज मैले बोलिदिइहालेँ म अफिस, यस म अलिकति अहिले अफिसियली अफिसतिर जागिरतिर यसो ध्यान दिइरहेको छु, त्यही भएर अहिले खासै भ्लगमा ग्यापिङ भएको। अनि यसको अभिषेकको बाइक, यसको बाइक पनि बिल बुक फेल थियो, यसको बाइकको पनि बिल बुक बल्ल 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 रिन्यू भयो, गाडी अब चक्की भयो। अब जानुपर्ने हुन्छ ढल्केवरसम्म। ढल्केवरबाट आउँदैछ, उता जनकपुरबाट आउँदैछ गाडी, मिर्चाबाट जनकपुर, जनकपुरबाट हाम्रो यता, यताबाट हाम्रो यता I mean Bardibas शाखा, हाम्रो ब्रान्चहरूबाट सबैबाट आज हाम्रो मध्य प्रदेशको पिकनिक छ। सो let's see अब कस्तो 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 मान्छेहरू, कस्तो कस्तो सरहरूसँग भेटघाट हुन्छ होइन, कस्तो कस्तो अब के हुन्छ आजको दिनचरी, we don't know. So sunrise भइसकेछ अहिले, बिहानको कति बजिसक्यो अहिले? बिहानको 8:15 भइसक्यो। अनि म नुहाएर हिँडेँ, रुगा लागिरहेको छ ओभर है। Let's see, Nunthar जाने भनेर चाहिँ प्लान भइरहेछ। सो जाउँ, it's my first time Nunthar चाहिँ, म अहिलेसम्म गएको छैन नुन्थर। केटाहरू कति पुगिसक्यो, तर म चाहिँ जाने मौका नै पाएको थिएन, मौका पायो आज फाइनली। त्यो भोलि चाहिँ फेरि महाशिवरात्रि, शिवरात्रि आउँदैछ है, सबैलाई शिवरात्रि आउँदैछ, शिवरात्रि आउँदैछ।
शिवरात्रि हो।
शिवरात्रिमा के छ प्लान?
मेरो के छैन हौ।
यी गर्लफ्रेन्ड भेट्न जाने होला। ए आज त छुट्टी होइन, छुट्टी ए आज भ्यालेन्टाइन डे हो त नि, 14 फेब्रुअरी।
आज के हो र? आज हो र?
अनि ए आज हो र रे, म्यासाले जसले चाहिँ ट्याडी डे हो, आज हग डे हो भनेर हामीलाई सुनाउँथ्यो। खोइ भाइ? अहिले चाहिँ म ढल्केवरमा छु, गाडी पर्खिँदै बसिरह हो। गाडी जनकपुर कटिसक्यो अरे। अहिले बजिसकेको छ कति भन्दाखेरि 6, 7, 8, 8:30 भएर 8:45 भइसक्यो। अब जानुपर्ने हुन्छ बिहान बिहानै घाम पनि माथि आइसक्यो। ल बाटो चाहिँ त्यस्तै छ है, बन्दैछ। हामी अहिले आधी बाटो आइसक्यो। टुटेश्वरै त होला नि त्यो बाटो बन्दैछ अनि चिन्नै गाह्रो भइरहेछ कहाँ हो। धुलो धुलो छ, यस्तो छ बाटो। हिबी बिहान जति बेला पनि जे नि हुनसक्छ, मलाई त हिबीमा त बहुत डर लाग्छ। ल फाइनली we are in Lalbandi. हाम्रो यता शीर्षक सर आउनु भइसक्यो। हाम्रो बिएम सर चाहिँ भएन, सबैको बिएम सर भयो है। हामी छँदैछौँ नि।
बाटो चाहिँ बनाएर जस्तै छ अहिले। अहिले चाहिँ हामी लालबन्दीमा हो। यस्तो जस्तै बाटो छ नि हाम्रो। कतिचोटि उफ्रिसक्यो हामी। हामी चाहिँ बागमतीतिर समथिङ बागमती प्रवेश चाहिँ गरिसकेँ, तर पुल आएको छैन अहिलेसम्म। बाटो यस्तै छ, यस्तो बाटो के देखाउने, बरु डाँडा काँडा हेर्नुपर्ने हुन्छ। अब पुल नै आउन लाग्यो, टक्क फाटक चाहिँ देखाउन मन लाग्छ। सबै यो बन्दैछ नि त, अनि बागमतीको पुल पनि त बनाउने सोच भएको होला नि त बारेमा होइन। त्यही त यो बाटो बनाउन लाग्दैछ। बागमतीको पुल पनि त अब अलिक होला नि त। अब गाडीमा बस्दा छ अहिले। अरे बापरे। ल गाइस, अहिले चाहिँ हामी बागमती पुलमा आइपुगिसक्यो। अलिकति गाडीभित्र चाहिँ चुनावी माहौल चलिरहेको छ। फर्गेट that. पुल आइपुग्यो, हामी बागमती पुलको चाहिँ दर्शन गरौँ। ल बबाल बागमती पुल। यो फाटक चाहिँ बबाल लाग्छ क्या, बेलुका चाहिँ बबाल देख्छ कि फाटक। बागमती पुल आयो।
बजेट दऽ देलियै 10 खरब रुपैआ हमही दै वाला छी।
10 खरबे है?
हाँ, 10 खरब देलियै।
देलियै? हाँ।
हाँ, 10 तला।
अलिकति चुनावी माहौल छ गाडीमा चाहिँ। माछा मारिने रहेछ त। माछा मारिनु भएको रहेछ अरे।
वर्षे बागमती।
यहाँ त चिसो चिसो छ नि।
हाँ,
पहाड नजिक भएर।
खेलो साथी लगुन।
बवाल छ बवाल। त्यहाँ त्यो पुलमा थियो भने चाहिँ अहिले हामी फाटक नजिक आइपुगिसक्यौँ। Where is the फाटक? ए, माथि पो हो नि भनेको। ए, मलाई चाहिँ थाहा थिएन भने फर्स्ट टाइम। ल ल, शिवरात्रि लागिरहेछ। बागमती। शिवरात्रिमा गर्ने यही हो होइन, शिवरात्रिमा यस्तै गर्छ। ए झोलङ्गे पुल कहाँ कहाँ भने यहाँ पो झोलङ्गे पुल। ए ल, मैले झोलङ्गे पुल पनि देखिसक्यो। ल बवाल छ, अब झरेर हेर्नुपर्ने हुन्छ एकछिन। ल आउने बित्तिकै we have some breakfast. Egg छ, ब्रेड छ, चना छ, आलु छ, सबै छ। चटपट खाइन्छ। आमामा ह्यान्डसम देखियो त सरलाई। हाम्रो सरहरू हुनुहुन्छ। Have some breakfast with egg होइन। अब खाइन्छ, त्यसपछि गइन्छ हामी एकछिन उतातिर, उता साइडतिर घुम्नलाई। त्यही हो, सबै सरहरू आफ्नो आफ्नो ठाउँमा बसेर खानु भइरहेको। सिसक्दै के पुगेन? कस्तो छ त? ठिक छ, मिठो छ सर, मिठो छ। ल हामी अनि अब खाँदैछु ब्रेकफास्ट। अब खाएको धेरै नदेखाउँ, अब यहाँको ठाउँहरू पनि हामी देखाउनेवाला छौँ एकैछिनपछि।
ट्याक्कै उयो पारेछ। बुढोलाई लिएर घुम्न जानुपर्ने थियो आज, भ्लग बनाऊ है। आज भ्यालेन्टाइन डे रहेछ,
एकदम। ए आज फेरि भ्यालेन्टाइन डे पनि हो, 14 फेब्रुअरी
प्रणय दिवस भ्यालेन्टाइन डे पनि रहेछ। आज अफिसको यहाँ चाहिँ वनभोज कार्यक्रम भेटघाट आइरहेको
आज यस्तै छ।
यस्तै
तर ठ्याक्कै कस्तो यो हाम्रो अफिसको कार्यक्रम भएर आज 14 फेब्रुअरी भनेर चाहिँ याद भएको, तर भ्यालेन्टाइन डे खासै याद चाहिँ गरेको थिएन। कता जाने त? यता जाने? कता जाने कि फोटो खिच्नु हुने?
यता आउने, यता त्यतातिर जाउँ न, घुमाउनु बाँकी अब यहाँ
हिँड्नु न ल। Yes, we are surviving. मेरो चाहिँ फर्स्ट टाइम हो, म चाहिँ अहिलेसम्म आएको थिएन नुन्थर। तर फेसबुक अनि टिकटकहरूतिर चाहिँ मैले वाइल्ड देखिसकेको थियो,
होइन घुमेर आउँछ।
वाइल्ड देखिसकेको थियो। ल सर, वाइल्ड देखिसकेको थियो, तर म चाहिँ फर्स्ट टाइम यता आएको। सो राम्रै छ, रमाइलो छ, रमाइलो लाग्यो मलाई। वेदर is to कुल भनौँ न, अहिले न्यानो ठिक्क, त्यस्तो खासै गर्मी त्यस्तो खासै जाडो पनि लागेको छैन होइन, ठिक्क छ, मिडियम छ। ल ओ यता त यति ठुलो शिवजीको मूर्ति रहेछ त, कस्तो मलाई थाहा थिएन।
यहाँको त यस्तै हुन्छ नि,
वाउ, जय शम्भु, जय शम्भु। हामी पनि शम्भुको शरणमा आइसकेको छौँ। फोटो खिच्नुहुन्छ भाइ? ल बस्नु त, हानिदिन्छु म। तर यहाँबाट आयो घाम है, यो साइडतिर बस्नु न त। दाईको फोटो खिचिदिनु पऱ्यो अब चक्की पारामा। यो माथि के छ अरे दाइ?
मन्दिर छ एउटा, त्यो यो त्यो झोलुङ्गोमा खेल्छ नि, त्यो पनि त्यहाँ झोलुङ्गोमा खेल्ने ठाउँ।
अँ, तपाईँलाई यो नुन्थरको बारेमा के के थाहा छ? मतलब यो कसरी उत्पन्न भयो त्यो बारेमा केही थाहा छ?
त्यो चाहिँ मलाई थाहा छैन।
कति वर्षदेखि तपाईँले थाहा पाउनु भएको यो नुन्थर भनेर?
म आएको त यहाँ त अब 3-4 चोटि त आइसकेँ होइन, 3-4 चोटि आइसकेँ।
हजुर,
तर त्यो कसरी यो चाहिँ नुनथर चाहिँ यहाँ ऊ भयो होइन, इस्टाब्लिस भयो, कसरी चाहिँ होइन स्थापना भयो, के हो त्यो चाहिँ मलाई थाहा छैन। लगभग म यो चाहिँ घुमेको छु, मैले ठाउँहरू चाहिँ म घुमेको छु।
ए तिन चारचोटि घुम्नु भइसकेको छ। ल अनि खोइ त, ए झोलुङ्गे पुल जाने बाटो फेरि अर्कोबाट?
तलबाट हो।
ए म त यहीँबाट होला भनेर। ए यहाँ चाहिँ शिवजीको
पहिला हामी यो सकौँ, यो सबै उहाँ माथि पछाडिसम्म घुमेर सकौँ, त्यसपछि यहाँ जाउँ माथि झरेर, अनि त्यसपछि फेरि
हुन्छ हुन्छ। अब भ्याइला कि नभ्याइला भन्ने कुरा चाहिँ हो क्या त।
त्यही त भ्याउने पाराले चाहिँ पहिला उहाँ
त्यही हो, हामी चाहिँ मैले चाहिँ यहाँ फर्स्ट टाइम आएको, अनि यो मैले एक्सपेक्ट गरेको थिएन, तर वाइल्ड ठुलो रहेछ, वाइल्ड रमाइलो रहेछ। यता चाहिँ क्यामराम्यान अल्सो फोटोसोटो खिच्ने क्यामराम्यान ब्रोहरू पनि खतरा खतरा हुनुहुँदो रहेछ यता। ल अब म घुम्दैछौँ। जे होस् दाईसँग आएर चाहिँ दाईले यति यति इन्फर्मेसनहरू दिइरहनु भएको छ, त्यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेसन हो, मलाई मेरो लागि पनि भयो, मैले पनि मलाई पनि थाहा थिएन। सो दाई आउनुभएको छ, दाईको कारणले गर्दाखेरि इन्फर्मेसन लिन पाइरहेको छु। त्यही हो, हाम्रो टोलीहरू चाहिँ उहाँतिर हुनुहुन्छ, तर अब यहीँ कतै पनि घुमिरहनु भयो होला, तर चिनजान चाहिँ हामीले कसैसँग, हाम्रो चिनजान खासै चिनजान छैन। हामी सँगै एउटै गाडीमा आउने मान्छेहरूसँग त मान्छेको अनुहार त हामीले बिर्सिसक्यो, प्रायः यादै छैन। अब के भन्नु, ठाउँ ठाउँमा कोहीमा टिकटक चलिरहेछ, कोहीको फोटोसुट भइरहेछ, कोहीको के भइरहेछ होइन।
बर्दिवास ब्रान्चको हाम्रो नयाँ स्टाफ पऱ्यो होइन पहिलोचोटि।
हामी हो बर्दिवास ब्रान्चको हामी फर्स्ट टाइम, त्यो पनि दुईजना। अब हामी जोइन भएको खासै धेरै पनि भएको छैन, अनि बिएम सर आउनुभएको भए छुट्टै हुन्थ्यो।
म्यानेजर सर आउनु भएको थियो, उहाँ आउनु भए चाहिँ अब हामीले चिनजान गराउँथ्यो होला होइन,
यता नजा उता नजा, यसरी नजा, यसरी यस्तो नगर्नु यस्तो गर्नु भन्नुहुन्थ्यो होला। अब हुनुहुन्न, अब खोइ कसैले पनि हो।
फलानु सर होइन, उता उहाँ ब्रान्चको होइन, फलानु ब्रान्चको
अब यो फाइल पो अब कसरी दिने हो अहिले? अहिले अब खाना खाने बेला एकछिन त वार्तालाप हुन्छ होला नि।
अब त्यो पनि थियो, अब अगाडि घुमिसक्नेहरू अगाडि गएर अब खाइसक्छन् होला।
हो।
होइन?
के हो के हो हुन्छ कि के हो?
जस्तो अहिले जसरी भयो त्यस्तै हुनसक्छ।
अघि अगाडि आउनुभएकोहरू सबैजनालाई खाइसक्नुभयो, हामी पछि परेको थियौँ, त्यही हुनसक्छ। कार्यक्रम आज चाहिँ वाइल्ड, तर पिकनिकहरू चाहिँ वाइल्ड रहेछ है, होइन त? धेरै पिकनिक आउनु भएको रहेछ।
यसरी चाहिँ होइन।
ल त्यस्तो फोहोर त अलिअलि त भइहाल्छ, त्यस्तो खासै फोहोर पनि छैन। डस्टबिनहरू पनि साइड साइडमा बनाएर राखिदिनु भएको रहेछ। ल ठिक छ, अलिकति पाहाड एरिया भएर चाहिँ बवाल भएको छ कि हो। ल हामी चाहिँ वहाँबाट घुम्दै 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 यहाँसम्म आइसक्यो। यति भित्र पनि पिकनिक स्पोट छ, मान्छेहरू पिकनिक खाइरहनु भएको छ, अझै म्युजिक पनि बज्दैछ अगाडि। तर व्यवस्थित गऱ्यो भने चाहिँ चाहियो भने के चाहिँ हुँदैन रहेछ त, आँट्यो भने। ऊ त्यहाँ माछा मारिरहनु भएको रहेछ। यो काठमाडौँबाट बगेर आउने नै बागमती खोला हो। काठमाडौँको पशुपतिबाट निक्लिने बागमती खोला यहाँ आएर यस्तो छ। ल कस्तो शीतल, कस्तो हावा चलिरहेछ, रमाइलो छ। हाम्रो लागि चाहिँ अब मेरो लागि चाहिँ फर्स्ट टाइम भएर रमाइलो छ। अब हाम्रो दाइको लागि चाहिँ अलिकति झ्याउ झ्याउ नै भयो होला। तर म चाहिँ खासमा घुम्न नि आइयो, अब एकछिन त्यहाँ वार्तालाप हुन्छ होला, कुराकानी सुन्नु पऱ्यो होइन, गफगाफ हुन्छ कि। अब हामी पुग्दा नपुग्दा खाएर आधी आधी ट्याप्सिङ, हामी नै छुट्यो भने तनाव,
टाढा टाढाको कुरा हिँड्न पनि बेर छैन।
हिँड्न नि बेर छैन। सबभन्दा टाढा हामी त, हामी हाम्रो ग्रुपमै त हुन्छ नि मिर्चा यहाँ, होइन? ए खोलामा झर्ने भए यहाँबाट नि बाटो रहेछ। ल ठिक छ। ए यहाँ पो हो त्यो पिङ। ल हामी कहाँ आइपुगिसक्यो। डोको सोको रहेछ,
किसान
पिङ सिङ रहेछ, स्विङ पनि हुँदो रहेछ यहाँदेखि उहाँ, उहाँदेखि यहाँ। अनि उहाँ चाहिँ कहाँबाट आउने? पिङ सिङ सबै रहेछ। यो पिङ त सकिन्न, मुटु निक्लिन्छ मेरो। सानो पिङ त म दसैँको पिङ त म धेरै खेल्न सक्दिनँ, झन् यस्तो खेल्यो भने त मर्छ, मरिन्छ, डर लाग्छ। ल यस्तो छ है पानी पनि। यो चाहिँ लाइक अब इन्डिङै भनौँ न यो ठाउँको। कि अझै छ माथि घुम्ने ठाउँ?
छैन,
यति हो?
ऊ जङ्गल जङ्गल
ए अरू माथि चाहिँ जङ्गल जङ्गल। ल यता सम्पर्क गरेर आउनु होला। As you can see TikTok count, A ticket counter, म टिकटक काउन्टर पढिरहेँ। ल खेलेर देखाइदिन्थेँ, खेल्न भन्थेँ, तर मलाई डर लाग्छ क्या।
यस्तो हिँड्नु कुरो छैन, डर लाग्छ होइन।
लाइफमा बन्जी जम्प हान्ने चाहिँ मेरो सोच छ, तर मलाई यो पिङ चाहिँ मलाई खेल्न मन छैन। काठमाडौँमा त्यो उयो छ नि, त्यो के ट्री छ नि, सिङ्गल ट्री छ नि दाइ काठमाडौँमा।
सिङ्गल
सिङ्गल ट्रीको त्यो स्वयम्भूको ठ्याक्कै अगाडि उयो उयो अपोजिट साइडमा डाँडामाथि छ क्या, त्यहाँ पनि पिङ छ क्या, यस्तै पिङ छ क्या, योभन्दा ठुलो छ क्या। त्यो हेर्दाखेरि त हेर्दै त मलाई डर लागेको थियो। मलाई यो चाहिँ खेल्न मन लाग्दैन, बरु म बन्जी जम्प चाहिँ हान्नलाई मन लागेको छ। यो चाहिँ अब अलिकति म्युजिक बज्न थाल्यो भन्ने बित्तिकै बन्द पनि भयो। अब हामी एकछिन बस्छौँ, त्यसपछि बिस्तारै लाग्छौँ।
सुटिङ हुने नै हो यो।
टिकटक बनाउनु लाग्यो होला नि त, त्यो त सेफ्टी बेल्ट टेल्ट होला नि। ल अघि चाहिँ हामी तलको बाटो आयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी माथिको बाटो, जङ्गल बिच बिचको बाटो जाँदैछौँ। अघि चाहिँ हामी त्यो किनार किनार आएको थियो, अहिले चाहिँ भित्रभित्रबाट गएको छौँ। ए पिसफुल छ ठाउँ चाहिँ, तर पिसफुल रहेछ, चिसो पनि शान्त पनि। लाइक टाइम स्पेन्ड गरेर दिमाग खराब भएको छ भने चाहिँ एकछिन चिल हान्न, माइन्ड फ्रेस हान्नलाई चाहिँ यहाँनिर आए चाहिँ फरक नपर्ने रहेछ क्या, राम्रो लाग्यो मलाई। सायद फर्स्ट टाइम भएर पनि होला, रमाइलो पनि लागेको, राम्रो पनि लागेको। तर आउँछु म कुनै दिन फेरि एक्लै भए पनि। यो ठाउँ आनन्द आएर बसेर होइन, साथीभाइ टक्क आएर होइन, खाइपी गरेर चट्ट जानु मिल्ने लायकको ठाउँ छ, रमाइलो छ।
ठाउँ नै त्यस्तो हो क्या।
शीर्षक दाइलाई गर्मी भयो कि
गर्मी भयो नि
तपाईँको ज्याकेट अझ ब्यागमै छ, अझ कोट अनि ज्याकेट अनि लाएर आउनु भएछ नि दाइ।
अन्त
अनि
कोट ज्याकेट सब लगाएर
हामी चाहिँ अब यत्तिकै अब आएपछि त यसो घुमौँ न भनेर घुम्दै पनि छौँ। अब त्यहाँ एकछिनपछि गफगाफ हुन्छ। नुन्थर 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 भनेर सुनेको थियो, आज देखियो पनि, रमाइलो पनि लाग्यो। अब एकछिन वार्तालाप पनि सुन्नुपर्ने हुन्छ।
अहिलेसम्म त अब कसैले चिनेको छैन होइन, हामी दुईजनाले एक आपसमा चिने बाहेक होइन, अरूले चिनेको छैन होइन, अहिलेसम्म चिनेको छैन।
हजुर, अरूलाई चाहिँ खासै चिनजान छैन, बिस्तारै चिना पर्ची हुन्छ।
पछि उनीहरूले चिनिन्छ बिस्तारै।
ऱ्यान्डम त दुईजना मात्रै भइरहेछ क्या यता। अब दाइ पनि अस्ति भर्खर जोइन हुनुभएको, म पनि दाइभन्दा समथिङ 1-1.5 महिना अगाडि जोइन भएको। अनि के हो के हो धन्न हामी त झन् होइन अब एउटै ठाउँको पऱ्यो, त्यही हो। नसक्नु छ, टिकटक चलिरहेको। ल यता दिदीहरूको पनि छुट्टै भइरहेको छ। ए यो त लास्टै सर्टकट रहेछ त नि, स्ट्रेट बाटो क्या भित्रभित्रको वाकिङ गर्नलाई चाहिँ
हो त्यो मर्निङ वाकहरू
होइन, पिसफुल। ल त्यही हो गाइस, हामी चाहिँ अहिले घुम्दै घुम्दै जाँदैछौँ। एकदम रमाइलो पनि लागिरहेको छ, वातावरण पनि एकदम पिसफुल साइलेन्ट। अब यस्तो पिकनिकहरू हुँदाखेरि त हल्ला भइहाल्छ, नहुँदाखेरि चाहिँ एकदम साइलेन्ट। अनि उता उतातिर जाँदाखेरि चाहिँ बवाल रमाइलो लागिरहेको छ, एकदम चिसो पनि छ। हाम्रो उताबाट आएको हामी उता चाहिँ अलिकति गर्मी गर्मी थियो भन्दाखेरि यता चाहिँ एकदम चिसो पनि छ, राम्रो पनि छ, रमाइलो पनि लागिरहेको छ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, आफ्नो ठाउँको अब टुरिज्मलाई अलिकति बढाउनु पर्ने हुन्छ। त्यही हो।
एउटा पर्यटकीय स्थल पनि हो भनौँ न होइन। अब बाहिरबाट नआए पनि अब यहीँ अब वा यहीँ आन्तरिक पर्यटकहरू भनौँ होइन, हामीहरू जस्तो घुम्नेहरू अब घुम्न आएपछि पर्यटकै भइगयो नि अब होइन।
वरपर आउनुपर्छ। अब आफ्नो ठाउँको अलिकति ठाउँलाई अझै प्रचार प्रसार गरेर अझै ठाउँ ठाउँसम्म पुगाउनुपर्छ होइन, चिनाउनुपर्छ।
चिनाउनुपर्छ।
जे जति गर्ने हो आफ्नै लागि गर्ने हो, हाम्रै लागि गर्ने हो, हाम्रो फ्युचरको लागि गर्ने हो। त्यो यो ठाउँलाई अझै व्यवस्थित गर्न सकिन्छ, अझै व्यवस्थित गऱ्यो भने योभन्दा अझ राम्रो हुन्छ। अलिकति यतातिर यस्तो लाइक अलिअलि फोहोरहरू देखिरहेछ नि, यिनीहरूलाई पनि अलिकति व्यवस्थित गऱ्यो भने बाहिर ठाउँमा कस्तो पिस हुन्छ होइन, फोहोर तपाईँले देख्नै हुन्न क्या, तर यहाँ अलिअलि फोहोर छ होइन, त्यसलाई अलिकति डिस्ट्र्याक्ट गरे पनि, फोहोरलाई मतलब नगरे पनि अझै सफा गऱ्यो भने अझै राम्रो हुन्छ, अझै रमाइलो हुन्छ। बाटो चाहिँ मन पऱ्यो पुरै बनाएर। हामी चाहिँ बस्या ऊ यहाँनिर हो, अहिले पनि खाली खाली नै हुनुहुन्छ, व्यवस्था चल्दै होला। सो अघि हामी यो साइड माथि घुमेर आयो भनेपछि चाहिँ अहिले हामी अब यो साइड ठ्याक्कै भरत ए भरत के अरे बागमती खोला पारी होइन दाइ, अब खोला पारी जानेवाला छौँ हामी, झोलङ्गे पुलतर्फ जानेछौँ हामी दाजुभाइ।
झोलुङ्गे पुलबाट
अब दाजुभाइ मात्रै छौँ, अरू सरहरू कहाँ हो कहाँ हो।
अरू छैन
मेन त गाह्रो के भयो त चिनेको छैन के, अलिकति समस्या।
चिन्ने भए त सबै साथी साथी हुन्थ्यो।
ल अब
जाउँ सर, डुङ्गा खान जाने हो, डुङ्गा चढ्न जाने।
चाहिँ यहाँ चाहिँ डुङ्गासुङ्गा पनि रहेछ, पुल पनि छ मस्त। यो पुलमा चाहिँ भिड वाइल्ड हुन्छ। हाम्रो यता सरहरू हुनुहुन्छ। सर रमाइलो भइरहेछ सर?
एकदमै रमाइलो भइरहेछ।
हामी चाहिँ कस्तो भइरहेछौँ भन्दाखेरि ब्रान्च ब्रान्चको छुट्टा छुट्टै घुमिरहेछौँ क्या। तपाईँहरू तिनजनालाई हामीले भेटेँ, हामी दुईजना हामी घुमिरहेको थिएँ, अरू सरहरू घुमिरहनु भएको छ।
घाम लागिरहेछ एकदमै घाम लागिरहेछ।
हो, घाम पनि एकदम लागिरहेको छ। सो यता चाहिँ बोटिङ पनि रहेछ। त्यही हो, उतातिर चाहिँ भयो फाटक, अनि त्यसको ठ्याक्कै उतातिर चाहिँ पुल भएको, अनि त्यसपछि उतातिर चाहिँ भरतताल पनि छ, अनि झोलङ्गो पुल पनि रहेछ यतातिर चाहिँ होइन। म चाहिँ झोलङ्गो पुल चलेको थियो, मजाले राम्रै आउँछ सर।
हो।
अहिले चाहिँ हामी अब झोलङ्गो पुलतर्फ जाँदैछौँ। ल 14 फेब्रुअरीको लागि गिफ्ट पनि रहेछ त नि दाइ, आजको दिनको लागि भनेर मगाए जस्तो क्या यो। अब हुनेहरूको ठिक छ, हामी जस्तोहरूको त अब यस्तै त हो नि हामी। अनि यस्तो भिड पनि हुँदो रहेछ नि यो झोलङ्गे पुलमा त, वाइल्ड भिड हुन्छ नि होइन,
अहिले त के
मतलब प्राय वाइल्ड भिड हुन्छ। ल अहिले चाहिँ हामी कस्तो मचिने रहेछ यार यो झोलङ्गो पुल त।
झोलुङ्गे पुल अब पुरै कमजोर भइसक्यो।
अहिले चाहिँ पुरै झोलङ्गो पुलदेखि है फेरि यो चाहिँ यो सर्ट चाहिँ फेरि अघि हामी उहाँसम्म पुगेर आएको। फोटोसुट चलिरहेछ, बिच बिचमा फोटो सेसन चलिरहेछ, टिकटक सुट चलिरहेको छ।
हो, एकछिन पर्खौँ न।
ठिक छ ठिक छ। ल जाउँ। अब चाहिँ यो पारी चाहिँ के छ मलाई खासै थाहा चाहिँ छैन। हाम्रो दाइ चाहिँ पहिल्यै घुमेर आइसक्नु भएको। दाइ त पहिला डेटिङ आउनुहुन्थ्यो कि क्या?
के
केटाहरू पुरै
म पहिला स्कुलमा पढाउँदाखेरि म आएको, स्कुलमा पिकनिक ल्याएको बच्चाहरूलाई।
स्कुलबाट?
म स्कुलमा तिम्रो यो जुन चाहिँ गभर्मेन्ट स्कुल छ यो प्रेमनगरमा छ, यहाँ चाहिँ मैले 5 साल पढाएँ, त्यतिखेर आएको हो 3 चोटि म यहाँ।
हजुर। ए
अनि अस्ति भर्खरै चाहिँ हामी पोखरा लुम्बिनी गयौँ होइन, त्योभन्दा अगाडिको वर्षहरू चाहिँ यतै नुनथर भरतताल, नुनथर भरतताल यतै छेउछाउै ल्याउँथ्यो कि बच्चाहरूलाई वर्षमा एकचोटि।
हजुर हजुर।
त्यतिखेर घुम्न आएको। अनि एकचोटि चाहिँ अनि बुढीलाई लिएर आएको थिएँ, बिहे गरेको साल बुढी र म आएँ है घुम्न। त्यति त्यो 3-4 चोटि भयो।
ए आफ्नो त अभागी खप्पर नलप्परेछ
ए हो होला नि,
छैन हो त। के हो यो त डेन्जर हल्लिएको त नि।
हेर न यो छेउछाउ हेर न तिमी आफै हेर।
अँ मैले त यो हेरिरहेको छु, तर मैले मतलब गरेको छैन क्या यसलाई। ओभरै हल्लिरहेको छ नि यार, यस्तो यस्तो भइरहेछ क्या, लाइक लिटरली यस्तो यस्तो भइरहेछ क्या यो।
पिकनिकको समय हुन्छ नि, हो त्यतिखेर यति मान्छे भिड हुन्छ यहाँ।
हजुर
त्यस्तै
मैले यो टिकटकहरूमा फेसबुकहरूमा चाहिँ पिकनिक बेलामा यस्तो केही यो केही स्पेसली बेलामा वाइल्ड भिड हुँदो रहेछ क्या यता। यो मेन त यो झोलङ्गे पुलमा के। अरे
हिँड्ने ठाउँ हुँदैन त। अनि
हैट,
यो पुरै होइन
यो झोलङ्गे पुल पनि रिपेयर गर्ने बेला भइसकेछ, पुरै हल्लिरहेछ, पसिना निकालिदियो, डर पनि लागिरह।
चिप्लो पनि छ है फेरि यो।
अँ चिप्लो नि छ यो, फर्स्ट पुरै चिप्लो पनि छ।
अहिले त अब त्यस्तो दबाब पर्दैन होइन, जुन पानी पर्ने समयमा पानी पर्छ नि त्यतिखेर खुब
हजुर ल अब यति आइपुगिसकेपछि चाहिँ ढुक्क। यो फुल चाहिँ मलाई बबाल लाग्यो। उता चाहिँ बुद्धको स्तूप रहेछ, ठ्याक्कै ओपोजिट साइडमा छ पिकनिक स्पोट पुलपारी। हामी आएको छौँ, अब स्तूपातिर जान्छौँ। जाउँ, let's go.
योहरूमा गऱ्यो सिन्धुलीगढी गयो हुन्थ्यो। हो अच्छा,
सिन्धुलीगढी पनि अहिले त बवाल बनाएको नि।
आउँछ सिन्धुलीगढी गयो।
म सिन्धुलीगढी कति बेला गएको थिएँ भन्दाखेरि जति बेला त्यो पुरानो दरबार मात्रै थियो, अनि व्यवस्थित केही थिएन त्यहाँ, गाडी पनि जान्थेन, हिँडेर गएको छ हामी तल सिन्धुली तल चोकदेखि। म सानो हुँदाखेरि कति क्लास युकेजी एलकेजी यस्तै कति थिएँ त्यति बेला गएको थिएँ,
अहिले जान्छ।
अनि अहिलेसम्म चाहिँ गएको छैन, पछि जाउँला, केही छैन। आइपुग्यो, ओभर थाकिसक्यो म। अघिदेखि उहाँ पुग्यो, उहाँदेखि यहाँ आयो रनमती। ए बा
घाँस बाँस छुट्याएर बसेको छ होइन त?
हो भने
बनाउनु बस्नु।
टिका लगाइदिउँ त।
म अहिले एकछिन आराम गर्छु।
ओम चन्दनं
पसिना सुकाउनु पऱ्यो है।
ओम।
पहिलोचोटि आएको,
58 वर्ष भयो यो बनेको।
हो,
रमाइलो लाग्यो।
73 सालको भयो नि यो चाहिँ, आज 22 सालको हो।
यताबाट पनि भित्र कतै केही छ?
उता केही पनि छैन, जङ्गल।
ए जङ्गलै हो।
त्यता साह्रो यस्तै।
यहाँ यो तलको जुन बाटो छ नि, यो सिधै कुन ठाउँमा पुग्छ अरे अगाडि?
सिन्धुली
ए यो बाटो यसरी,
हो, सिन्धुली उता निस्किन्छ
मकवानपुर हुँदै मकवानपुरसम्म हुन्छ यो मकवानपुर हेटौँडा,
होइन? यहाँ यो के खोल के गाउँ भन्छ नि त्यो अलि अगाडि,
पर्त्यानी, झ्याप्सी,
उता अझै अगाडि छ एउटा गाउँ, खोलादेखि अलिकति माथि
उता बञ्चरे,
त्यो गाउँ छ। म गएको छु क्या। अनि त्यहाँबाट हरिहरपुर, हरिहरपुर पनि यहाँबाट हरिहरपुर गढी कि के हो माथि निस्किन्छ होइन।
घन्टेमाडी, हरिपुर गढी हो। हो
अनि त्यहाँ निस्किएपछि त्यो बाटो छुन्छ, पिच बाटो।
हो, यी धरान चौतारा पुग्छ।
त्यहाँदेखि यसरी गएर सिन्धुली निस्किन्छ। सिन्धुली ठ्याक्कै हेटौँडा
ए बाटो त भित्रभित्र कति छ नि है हाम्रो।
तर यो बाटो छ होइन, त्यति अलिक राम्रो चाहिँ छैन।
हेरिदिनु,
खोला पनि पर्छ, खोला पनि कटेर जानुपर्छ।
यही क्यान खोला हो।
ए
हुँदै उहाँ तपाईँ कहाँ निस्किनुहुन्छ ठ्याक्कै हो सिन्धुली हो, घन्टेमाडी पुग्नुहुन्छ यो बाटो। त्यहाँदेखि जानुभयो भने हेटौँडा निस्किनुहुन्छ। त्यहाँबाट कता कता फेरि यता पूर्व पनि जाने, उता दक्षिण पनि जाने, बाटो
थाक्नुभयो सर?
ए
छ त्यहाँ।
ल, धेरै खुसी लाग्यो, रमाइलो छ।
हुन्छ।
फर्स्ट टाइम आएको, एकदम शीतल पनि छ चौतारा होइन, छहारी। ल ठिक छ,
आउनु चन्दन टिका पनि भराउनु।
च्याक्कै हो, देखेपछि रोक्दैन।
अच्छा, ये ठीक करना।
कति माथि पुरा बे
क्या हो रहा है?
तिन खेल रहा है ऊ स्वाइँ।
ये तो बहुत कम है।
ए यो त खै त सक्यो त।
चार पाँचचोटि हल्लिएर
ए भ्यालुएबल भएन यो प्राइस अनुसारको अफोर्डेबल भएन, मजा आएन यहाँ हेर्नै मजा आएन। ल अब चाहिँ अघि आइरहेको थियो भने चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ त्यही बाटो। आउँदै हुनुहुन्छ अगाडिबाट पनि, हामी पनि यताबाट जाँदै नै छौँ। स्लिपरी स्लिपरी छ, ओभरै हल्लिरहेको छ। अहिले त अघिको भन्दा वाइल्ड मान्छे आइरहनु भएको छ। देख न गाइस, देख न देख न, आमा। ल ठिक छ है, ठिक छ, रमाइलो छ संसार, रमाइलो छ, रमाइलो नजरियाले हेर्नुपर्छ। सबै चिज रमाइलै छ, राम्रै छ, रमाइलो लागिरहेको छ। तर ओभरै हल्लिरहेको छ क्या, हल्लिनु पनि ओभरै हल्लिरहेको छ। आज 14 फेब्रुअरीको दिन पनि एक्लै हिँड्नु परिरहेछ यार। आज 14 फेब्रुअरीको दिन पनि विवाहित मान्छेसँग हिँड्नु परिरहेछ दाइ म त। आज 14 फेब्रुअरीको दिन तपाईँसँग हिँड्नु परिरहेको त। ऊ कस्तो हल्लिएको यो, त्यहाँ हल्ला छ कि के हो मागेर। ओइ रनमतीको बान कस्तो यहाँ हेर्नु न पानी, यहाँ यहीँ त्यहाँ फाटक बन्द छ क्या, यहीँ जम्मेर बसिरहेको पानी। कति गहिरो होला यो पानी,
त्यसमा मुख गर्दैछ
यहाँ कति गहिरो होला पानी।
गहिरो छ। यो चाहिँ किन बन्द गरेर भने यो डुङ्गा
ए बोटिङ गर्नलाई?
बोटिङ गर्नको लागि।
अच्छा, कहाँ बोटिङ पुरै यहाँदेखि उहाँदेखि लिएर वहीँसम्म पुऱ्याउँछ कि हो?
त्यो चाहिँ अलिकति यो बिचबाटै छोडिदिन्छ।
ए
त्यहाँ अलिकति अगाडि बिचबाट, यहाँ बिचबाट घुमायो भयो।
अच्छा, अगाडिबाट चाहिँ स्कुलकै बच्चाहरू जस्तो लाग्यो, लाइनले आउँदैछ, वाइड आउँदैछ त। यस्तो हल्ल्याछ नि, यस्तो हल्ल्याछ नि, आमामामामामा। चलो ह्यान्डसम ह्यान्डसम भाइहरू छ त। अँ ल ल ल, ए
म त ज्याकेट खोलिदिन्छु, खस्छ त तँ मेरो ज्याकेट।
ल ल ल, सब स्कुलको नानीहरू छ त। ल ओभर ठाउँ चाहिँ ओभर छ है, मन पर्यो। अलिकति वातावरण पनि शीतल। हेलो गाइजहरू भेटियो। ल अब चाहिँ हामी जान्छौँ हाम्रो पिकनिक स्पोटतिर। अब त्यहाँ बस्छौँ। अब त्यहाँ चिन्जान अझै गर्नुपर्छ, चिनापर्ची यस्तै छ। आज 14 फेब्रुअरीमा पनि माहौल त्यस्तो खासै देखिएन यार। हल्लाउने हिरोहरू चाहिँ यहाँ रहेछ नि त।
ए प्रसन्न यार, सुई सुई हिँडेर हुँदैन। यही भाइ हो, यही भाइ।
ल बल्ल देखेँ मैले 14 फेब्रुअरीको स्पेसल। हल्लाउनु सुरु गरेँ फेरि, हेर न।
फर्स्ट
ए कस्तो रनमती हिँड्नु मिले नमिल्ने गरी हल्लाइदिरहेन। बिचमा भने भए चाहिँ अघि सातो जान्छ। ल एउटा चाहिँ प्रेडिक्ट गरेँ मैले गाइस, यो पानी नुनिलो छ के, नुन थरी किनभने पानी नुनिलो भएर होला। बागमतीमा नुन पाउँछ कि के हो? पानी सल्टी छ। अब यो पानी खान्छु ल, यो अर्को पानी हो, नुनिलै छ, अलि नुनिलै छ पानी, नुनिलै छ है। त्यही भएर पनि पानी पनि नुनिलो भएर नुन थर राखेको जस्तो पनि लाग्यो मलाई अहिले चाहिँ। खै हाम्रो स्टाफहरू चाहिँ सब भरतताल घुम्नु जानुभएछ, यता म र दाइ मात्रै बाँकी बस्यो। यता कसैले सम्झेन पनि है दाइ, फोन पनि गरेन हौ। कस्तो फोन त गर्नु पर्थ्यो, फोन पनि गर्नु भएन कसैले। अनि त्यही अब भरतताल त त्यही पनि अब त के चाहिँ छ र, त्यो पैसाको नाश मात्रै हो, पछि जाउँला, केही छैन। यस्तो खाली छ। अब खाना खानुपर्ने, भोक लागेर पनि अति रड्डिस भइसक्यो। पानी प्यास लागेर पानी खाएको, पानी त नुनिलो छ रनमती, तर पानी चाहिँ दाइ ट्राई गर्नु नुनिलो छ। ल अहिले चाहिँ लन्च टाइम भनौँ न।
Photo session, photo session, photo session, ल photo session. It's called ending. Expectation versus reality अनुहारमै देखिरहेको छ तपाईँको।
हेर न यहाँ। फेसमा हेर न फेरि।
त्यही त।
फेसको फेसियल एक्सप्रेसन हेर न।
त्यही त, अरू त के गर्नु पर्यो, हाम्रो अनुहारै हेऱ्यो भने पुग्छ। ल अब चाहिँ घरतिर लाग्यो, यस्तै छ। अब कति बजी पुग्ने हो, ढल्के झरेर फेरि घर जानु पऱ्यो। दाइ चाहिँ बर्दिवास झर्नुहुन्छ है?
बर्दिवास। बर्दिवासमा पनि हिँडेर जानुपर्छ, बर्दिवासबाट झरेर।
अँ, एकदम हिँडेर, दुई चक्केमा हिँडेर, म चार चक्केमा कुदेर। ल अब घरतिर लागेको गाइस, अब के गर्नु, फर्किँदै गरेको त के के देखाउनु होला, के भन्नु होला, फर्किँदै फर्किँदैछौँ अब। आज 14 फेब्रुअरी, बाबाले 14 फेब्रुअरी भयो। बाई बाई।
पछि भेटौँ है।
अब सोमबार भेटौँला।